नेपाली कांग्रेसका सभापति गगन थापाले मुलुकको राजनीतिमा बढ्दो विकृति र त्यसबाट उत्पन्न नागरिक असन्तुष्टिलाई समयमै सम्बोधन गर्न नसके त्यसले विस्फोटको रूप लिन सक्ने चेतावनी दिएका छन्। मंगलबार कमलादी स्थित प्रज्ञा भवनमा आयोजित पुस्तक विमोचन समारोहमा बोल्दै उनले राजनीतिक प्रणालीप्रति बढ्दो जनअसन्तुष्टिलाई सबैले गम्भीर रूपमा लिनुपर्ने धारणा राख्दै त्यसलाई व्यवस्था गरे जनस्तरबाट पुनः विस्फोट हुन सक्ने चेतावनी दिएका हुन्। राजनीतिमा देखिएको विकृतिका कारण नागरिकमा बढ्दो निराशा चिर्न नेपाली कांग्रेस स्वयं अग्रसर हुनुपर्ने धारणा राख्दै पार्टीका कार्यकर्ताहरूलाई समेत उक्त कार्यमा लाग्न सभापति गगन थापाले निर्देशन दिए।
गुरु घिमिरेले लेख्नुभएको लेखहरूलाई सरर एक ठाउँ राखेर हेऱ्यो भने यही आउँछ, राजनीतिमा भयङ्कर विकृति आयो, यसले गर्दा नागरिकहरूमा असन्तुष्टि आयो, नागरिकको असन्तुष्टिलाई नेतृत्वले पटक्कै पनि बुझ्न सकिरहेको छैन। यो बुझ्न नसक्दै गर्दा विस्फोट आउँछ। यो एउटा लेख छ, यो बङ्गलादेश हुन सक्छ नेपाल भनेर लेखेको कुरामा उहाँ के भन्नुहुन्छ भने, एक प्रकारले वर्तमान नेपाल सुकेको खरबारी हो, चैत वैशाखको जङ्गल हो जहाँ जोसुकैले सलाई कोर्न सक्छ। वर्तमान सरकारले यसको हेक्का राख्नुपर्छ। पार्टीको मुख्य भूमिका र जीवनको उतारदामा रहेका कांग्रेस एमाले नेताहरूले यो वास्तविकतालाई बुझ्नुपर्छ। यो लेखेको कहिले हो भने श्रावणको 32 गते 2081 साल।
त्यस्तै सोही कार्यक्रममा पार्टीका उपसभापति विश्वप्रकाश शर्माले समाजमा बढ्दो निराशा चिर्न सरकार र प्रतिपक्ष मिलेर अघि बढ्नुको विकल्प नरहेको जिकिर गरे। उनले पछिल्लो समय देखिएको आत्मदाह जस्ता गम्भीर घटनालाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाई सरकार र प्रतिपक्ष मिलेर समाधान खोज्नुपर्नेमा जोड दिए। केही समय अघि आत्मदाह गरी मृत्युवरण गरेका गणेश नेपालीको आत्मदाहको घटनालाई राजनीतिक बहस वा दोषारोपणको विषय नबनाई मानवीय संवेदनको रूपमा हेर्नुपर्ने कुरामा नेपाली कांग्रेस गम्भीर रहेको उनको भनाइ छ।
हामी नबिर्सौँ, दैनिक 20 जनाले नेपाली समाजमा आत्महत्या गर्ने गरेका छन्। केही दिन अगाडि गणेश नेपालीको आत्मदाहको घटना भयो। कति बेला लाग्यो कि गणेश नेपालीले आत्मदाह गरेपछि नेपाली कांग्रेस पार्टीले यसलाई सरकारलाई घेर्ने मुद्दाको रूपमा चाहिँ जबरजस्त उठाउनेछ। तर हामीले सोच्यौँ कि प्रेम आचार्यले कुनै बेला हाम्रो पालामा, पुरानो भनिएको दलहरूको पालामा, यद्यपि नयाँ दलकै भनिएका साथी गृहमन्त्री पनि हुनुहुन्थ्यो, हामी यसरी गएनौँ। अनि अहिले फेरि गणेश नेपाली नयाँ भनिएकाहरूको पालामा आखिर हिजो किन त्यसो भयो, आज पनि किन यसो हुँदैछ? हिजो हामीसँग नागरिकहरू किन असन्तुष्ट रहे, अहिले पनि फेरि निराशा किन बढ्दैछ?
त्यस्तै उपसभापति शर्माले पुराना राजनीतिक दलहरूको समयदेखि नयाँ भनिएका राजनीतिक दलको समयसम्म सामाजिक निराशा कम हुन नसकेको भन्दै यससँगै जुझ्न सरकार र प्रतिपक्ष सँगसँगै उभिनु पर्नेमा जोड दिए। पुस्तक विमोचन समारोहमा सहभागी कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पनि आफ्नो धारणा राख्दै पार्टीले नीतिसँगै व्यवहारिक कार्यशैलीमा सुधार गर्न सके मात्रै बदलिदो समयको नेतृत्व गर्न सक्ने प्रमाण हालको कांग्रेस भएको दावी गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।